बाबा, म मन्दिर गएर आएको, लिनुस् टीका लाउनुस्।
जिन्दगीमा न कमाउन नै सके न रमाउन नै। हेर्दा हेर्दै हिजो आफ्नै काखमा लडी बुढी गरेको छोरी आज यत्री भए। हे भगवान, अब यिनीहरूको लागि भए पनि केही सोच्नै पर्छ मैले।
चिया लिनुस्। होइन, तपाईँलाई हाम्रो बारेमा केही मतलब छैन है। सधैँ रक्सी मात्र धोक्न पाए हुन्छ है। घरमा दुई दुईवटा हुर्केका छोरीहरू छन्, कमसेकम तिनीहरूको त चिन्ता लिनुस्। सधैँ यो सुँगुरको खोर जस्तो भाडाको कोठामा कति दिन जिन्दगी चलाउने? तपाईँसँगै काठमाडौँ आएको ऊ त्यो हरेरामलाई हेर्नुहोस् त, कहाँबाट कहाँ पुगिसक्यो। तपाईँ चाहिँ पनि झाको तै।
के गर्छेस् त बुढी, त्यो हरेरामले जस्तो घुस खाएर, दलाली गरेर, अरूलाई ठगेर ढाँटेर मेरो इमान बेच्नु छैन। होला त्यो करोडपति भए म रोडपति, जे भए पनि म तेरो पति त हुँ नि।
कर्म पनि कस्तो लिएर आएछु मैले त।
के भन्ने बित्तिकै सबै कुरा हुन्छ त? पैसाको लागि के मेरो आफ्नो इमानै बेचौँ? ले।
तपाईँको इमान तपाईँसँगै राख्नुहोस्।
Hello son, how are you?
I'm good, Dad.
Listen son, मेरो साथी प्रोफेसरको एउटा छोरी छ रे, उसको विवाह गर्ने रे। मैले तिम्रो बारेमा कुरा गरेको छु। तिमी गएर केटी हेर्नु, यदि मन पर्यो भने म नेपाल आउँछु अनि दुवैको बिहा गरिदिउँला। Okay, bye son, see you soon.
Okay dad. ओए आकाश, कति सुत्यो यार, छिटो उठ्न।
नगर। न रातभरि सुत्ने हुन्छ न बिहान सुत्ने हुन्छ। चुप लागेर सुत।
उठ्न उठ, आफ्नो यहाँ कस्तो टेन्सन भइसक्यो।
किन सुत्न चुप लागेर?
बस। चिया खान्छस्?
खाँदैन दाजु, हामी त कहिले पनि चिया खाँदैन।
तँ त मेरो भाइ जस्तै होस्। तँलाई म एउटा काम अराउँछु, मान्छस् कि मान्दैनस्?
मान्छु।
सुन, सृष्टि तेरो साथी हो, उसलाई म धेरै माया गर्छु। यो लेटर लगेर then है।
हुँदैन दाजु, यस्तो काम त गर्दैन हामी। मलाई त सृष्टिले मारिहाल्छ।
तँलाई यो कलेजमा पढ्नु मन छैन? विचार गरेर बोल। गेट अगाडि खुट्टा सुट्टा भाँचेर गाउँ पठाउनु नपरोस्।
हुन्छ दाजु, जे भने पनि मान्छु। सृष्टि,
किन मानस?
यो तिम्रो लागि।
के हो यो?
पढ न, पढेपछि आफै थाहा भइहाल्छ।
मैले तिमीलाई सोझो होला भन्ठानेको त तिमी पनि अरू जस्तै निस्क्यौ होइन?
अबदेखि मसँग कहिल्यै नबोल।
आउनुहोस् आउनुहोस्, बस्नुहोस्। उहाँहरू नै हो।
सर नमस्कार। साले काम नपाएर प्रोफेसरकै छोरीलाई ताक्नुपर्छ त, आज धोबी चुट्टे खाने भयो।
मलाई नि के थाहा त, ड्याडीले पठाएको।
अनि बाबु के छ त हालखबर?
ठिकै छ, ऊ चाहिँ मेरो साथी।
अनि बाबु, रक्सी चुरोटहरू खाने बानी छ कि छैन?
पक, आज मलाई बोल्न दे साले। हेर्नुहोस्, मेरो साथीले अहिलेसम्म जाँड रक्सी चुरोट भनेको त छुँदै छोएको छैन। कहिले काहीँ छुन्छ, जब छुन्छ 4-5 बोतल नसकिकन त उठ्दै उठ्दैन। त्यति मात्रै त कहाँ हो र हजुर, त्यसपछि त यो भट्टी भट्टी चार्न थाल्छ। यो त कहिलेकाहीँ मात्र हो हजुर, वास्तवमा यति खाने मान्छेलाई ट्वाके त भन्न मिल्दैन नि हजुर।
के भनेको साले, तैँले मलाई डुबाउने भइस्।
चुप लाग्न साले, म सब मिलाउँछु, तैँले पछि बुझ्छस् कि।
अनि बाबु, पढाइ चाहिँ कतिसम्म छ नि?
पढाइ त हजुर यसको असाध्यै राम्रो छ। थर्ड डिभिजनमा एसएलसी पास गरेर कलेज भर्ना भयो। त्यसपछि यसले यति मेहनत गर्यो, यति मेहनत गर्यो, यति मेहनत गर्यो कि ठ्याक्कै 5 वर्षमा +2 पास गर्यो। मेहनत गर्दै बिबिएस पढ्दै थियो, एक्कासी रेस्टिकेट भयो।
रेस्टिकेट?
रेस्टिकेट भएर के भयो त हजुर, बिचरा मेरो साथी फेसबुक, मेसेन्जर, गुगलमा दिनरात पढिरहेको हुन्छ। मलाई त लाग्छ हजुर, यसको प्रतिभा देखेर विदेशको कुनै युनिभर्सिटीले पिएचडी दिन पनि बेर लाउँदैन, हाम्रै प्रधानमन्त्रीलाई जस्तै क्या।
ए आकाश, तैँले के गरेको यो?
त टेन्सनै नलि क्या, यो सब जुन मैले गरिरहेको छु नि धेरै भलोको लागि गरिरहेको हो के, कुरा बुझ्न।
हजुरहरूलाई केटा कस्तो लाग्यो त?
सायद तिम्रो बाबा यहाँ भइदिएको भए आत्महत्या गर्थ्यो होला।